नेपालको जंगल हाम्रो कविताको हरियाली पृष्ठभूमि हो। चिसो हावा, बास्नादार माटो अनि वरिपरि झुन्डिएका रुखहरू सबै मिलेर एउटा मौन गीती कविता सुनाउँछन्। साहित्यमा वन मात्र प्राकृतिक नभई एक आध्यात्मिक पात्र पनि हो, जहाँ आत्मा हराउँछ अनि आफूलाई भेट्छ। शान्त पानी। नेपालका ताल, पोखरी र खोल्चाहरू, जसले आफ्नो गहिराईलाई कहिल्यै देखाउँदैन, तर सबै कुरा समेट्न सक्छ। त्यस्तै हाम्रो संस्कृति पनि हो, शान्त तर गहिरो, सादा तर अर्थपूर्ण, जुन पानी नबोलेर पनि बोल्छ। नेपालमा झरना र पानी जीवनसँग जोडिएको छ। यिनीहरू सौन्दर्य मात्र होइनन्, स्रोत पनि हुन्, संस्कार पनि हुन् र स्मृति पनि। हाम्रो बाल्यकाल यस्तै खोलामा बग्थ्यो। आमाले यस्तै झरनाको पानी बोकेर ल्याउनुहुन्थ्यो। त्यो केवल जल थिएन, त्यो माया थियो। जब झरना बग्छ, म भित्र कतै कविता जाग्छ। जब पातहरू हावामा नाच्छन्, म भित्र कतै सम्झना गुन्जिन्छ। प्रकृति बोल्दैन, तर हामीले सुन्न जान्नुपर्छ। नेपालको प्राकृतिक सौन्दर्य कुनै गाइडबुकको पानामा मात्र सीमित छैन। यो हाम्रो आत्माको भाषा हो, हाम्रो साहित्यको स्रोत हो र हाम्रो पहिचान पनि। यदि तपाईलाई लाग्छ नेपालका झरना, ताल र जंगलमा साँच्चै केही कविता लुकेका छन्, भिडियो लाइक गर्नुहोस् र यस्ता थप साहित्यिक यात्राका लागि च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस्। हामी फेरि फर्किनेछौँ प्रकृतिको अर्को अनुहार लिएर, शब्दहरूको अर्का यात्रा लिएर। धन्यवाद।